इलाका खबर, निरन्तर खोज र खबरदारी।
नमस्ते दर्शकवृन्द, म हुँ सज्जन कुमार सिंह र तपाईँ इलाका खबर.com हेर्दै हुनुहुन्छ र इलाका खबर.कमबाट हामीले समाजका जल्दा बल्दा विषयवस्तुहरूलाई उठाइरहेका छौँ र आम नागरिकहरूको चासो र चिन्तनको विषयमा हामीले छलफल चलाइरहेका छौँ र अहिले चाहिँ हामी स्थानीय निकायको यो अनुभवको विषयलाई चाहिँ हामी यहाँ समेट्ने प्रयास गरिरहेका छौँ र स्थानीय निकाय आइसकेपछि कस्तो कस्तो खालका विकासहरू भए र कस्ता कस्ता खालका प्रयासहरू भएका छन् यो विषयमा छलफल गर्नका लागि र यो विषयमा जानकारी लिनका लागि म बागलुङ जिल्लाका निकै सुन्दर ठाउँ र बागलुङ जिल्लालाई पहिचान बनाउने गलकोट र गलकोट नगरपालिकाका सधैँ मेयर साहब हुनुहुन्छ भरत शर्मा गैरे, उहाँसँग चाहिँ मैले गलकोट नगरपालिकाले उहाँ मेयर भइसकेपछि कस्ता कस्ता उपलब्धिहरू हासिल गर्न सफल भए र उहाँले के के कुरामा सकारात्मक प्रयास गरिराख्नु भएको छ भन्ने विषयमा छलफल गर्न गइरहेको छु र आजको यो विशेष कार्यक्रममा मेयर साहबलाई म स्वागत गर्न चाहन्छु।
हस् त, धन्यवाद सर।
सर्वप्रथम त अब गलकोट भन्दा बित्तिकै यो देश विदेशमा एकै चर्चित ठाउँ, जापानमा त गलकोट समाजै एउटा नेपालमा चिन्ने तर गलकोटलाई चिन्ने खालको पनि छ, देश विदेशमा धेरैले पनि हेर्नुहुन्छ र समग्रतामा तपाईँ गलकोटमा आउनुभयो र अहिले कस्तो छ, अब दोस्रो कार्यकालको पनि एक वर्ष बिताइसक्नु भएको छ र समग्र रूपमा भन्दा गलकोट नगरपालिकाको विकासको यात्रा चाहिँ कस्तो छ, के के क्षेत्रमा चाहिँ कस्ता कस्ता परिवर्तन गर्ने प्रयासहरू गरिराख्नु भएको छ, छोटकरीमा जानकारी दिनुहोला।
धन्यवाद। हेर्नुहोस् सज्जन सर, गलकोटको जुन एउटा प्रशंसा गर्नुभयो, साँच्चै यो गलकोट एउटा ऐतिहासिक विरासत बोकेको क्षेत्र हो। 2018 सालसम्म यहाँ प्रशासनिक इकाइ रहेको भन्ने भनाइ पनि छ र 2018 सालदेखि नै यहाँबाट प्रशासनिक इकाइ विभिन्न कारणवश विस्थापित भएर बागलुङ बजार गएको भन्ने सुन्नमा आउँछ। र त्यसपछि जुन समग्रमा भन्नुपर्दा नेपालको नक्सा नै बागलुङ जिल्लाको नक्साको प्रतिनिधित्व गर्दै गर्दा त्यसको मध्यभागमा रहेको गलकोट नगरपालिका हो। यो गलकोट नगरपालिकामा 74 को स्थानीय निर्वाचनमा मैले यहाँको नेतृत्व गर्ने जुन अवसर पाएँ, त्यो अवसर सँगसँगै यहाँ धेरै चुनौतीहरू पनि थिए यसको समग्र विकासको लागि। यहाँको शैक्षिक अवस्था, यहाँको स्वास्थ्यको अवस्था, यहाँका पूर्वाधारका अवस्था अत्यन्त न्यून अवस्थामा थिए र हामीसँग पनि अनुभवको साह्रै कमी थियो र हामी तत्कालीन अवस्थामा जनताबाट निर्वाचित भएर हामी स्थानीय तहको नेतृत्व गर्दै गएका जनताका धेरै अपेक्षाहरू स्थानीय तह अथवा सरकारहरूप्रति थिए, तिनलाई सम्बोधन गर्नको लागि हामीलाई बहुत चुनौतीको विषय थियो। त्यो चुनौतीको बावजुदहरू पनि हामीसँग अवसरका सम्भावनाहरू पनि त्यतिकै थिए। त्यसलाई हामीले अधिकतम रूपमा जनताप्रति जवाबदेही भएर, जनताप्रति उत्तरदायी भएर हामीले वर्तमान नेतृत्वले समग्र गलकोटको विकासको लागि अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ हामी लाग्यौँ। पहिलो वर्षमा हामीसँग जुन केन्द्र तथा प्रदेशबाट आउने बजेट समानीकरण बजेट हो, त्यो बजेटका आधारमा हामीले विकास निर्माणका कुराहरू, यहाँका समग्र विकासका कुराहरू सुरु गर्दै गर्दा तत्कालीन अवस्थामा खर्चका स्रोत साह्रै न्यून थिए,
हजुर,
तर हामीसँग प्राप्त स्रोत पूर्वाधार विकासमा लगायौँ। तत्कालीन अवस्थामा हामीले प्रत्येक वडामा करिब करिब 1 देखि 1.5 करोडसम्म हामीले लगानी गर्ने अवस्था रह्यो। तर क्रमिक रूपमा दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष हुँदै गर्दा स्रोत हाम्रो त्यही नै रह्यो, तर खर्चका स्रोत म्याक्सिमम बढे।
बढ्न थाल्यो। हजुर,
र ती खर्चका स्रोत म्याक्सिमम बढ्दै गर्दा हामीलाई फेरि चुनौती भयो, किनभने हामी पूर्वाधारतर्फ त्यति हाम्रो स्रोतले भ्याएन र यहाँ सामाजिक विकासको पक्ष, स्वास्थ्यको पक्ष, सुशासनको पक्ष, संस्थागत विकासको पक्षमा हामी खर्च गर्नुपर्ने अवस्था रह्यो र बाहिर देखिने किसिमले यो वार्डमा यस्तो संरचना बन्यो, यो वार्डमा यस्तो संरचना बन्यो भन्ने कुरा हामी खर्च गर्नमा न्यूनीकरण हुँदै गयो।
भएन।
त्यसको बावजुद पनि हामीले अहिलेसम्म आउँदै गर्दाखेरि प्रत्येक वार्डमा जुन वार्ड कार्यालयहरूको पूर्वाधार हामीले सबै निर्माण गरिसक्यौँ। र हामीलाई चुनौती के थियो भने हामी जुन अवस्थामा पदस्थापन गरेका थियौँ त्यो बेलामा गलकोट नगरपालिकामा सार्वजनिक जनता अत्यन्त न्यून अथवा हुँदै नभएको अवस्था हो।
हजुर,
नयाँ इमर्जिङ नगरपालिका हो, हामीसँग एउटा कोठा लिएर एउटा सामान्य घर लिएर बस्दै गर्दा हामीलाई प्रशासनिक भवन र जग्गाको अत्यन्त ठुलो चुनौती थियो। त्यसको लागि पनि मेरो पहिलो कार्यकालमै स्थानीय सहयोग, यहाँका राजनीतिक दलहरूको सहयोग र हाम्रो नेतृत्वको एउटै मतका कारण 7 रोपनी जग्गा उपयुक्त ठाउँमा व्यवस्थापन गर्ने जुन अवसर मिल्यो र त्यो गर्न सफल पनि भयौँ। र हामीले तत्कालै फेरि दोस्रो चरण कार्यकाल आउँदै गर्दा त्यहाँ प्रशासनिक भवनको लागि हामीले ठेक्का गरेर अथवा त्यसलाई कार्यान्वयनमा अहिले हामी त्यो प्रशासनिक भवनको निर्माणको चरणमा दोस्रो कार्यकाल पनि महिला अवसर मिल्यो। त्यसको लागि म आफूलाई धन्य पनि ठान्छु, किनभने जग्गा व्यवस्थापन गर्दै गर्दा र हामीलाई चुनौती अझ भन्नुहुन्छ भने स्वास्थ्य क्षेत्रमा थियो। के भने यहाँबाट 45 किलोमिटर को दूरीपछि बल्ल सदरमुकामको धौलागिरी अस्पताल प्राप्त थियो। तर यहाँका आम नागरिक जो अलिकति आर्थिक रूपमा सम्पन्न थिए उनीहरूले विभिन्न साधनको प्रयोग गरेर स्वास्थ्यको लागि पोखरा गएर काठमाडौँ गएर उपचार गर्ने व्यवस्था थियो। यहाँ सामान्य आधारभूत स्वास्थ्य पनि पुर्याउन सक्ने अवस्था थिएन र त्यसलाई पनि हामीले प्रथम प्राथमिकरण गरेर अहिले मेरो दोस्रो कार्यकालमा पनि नगर अस्पताल थापना गर्ने जुन सोच हामीमा डेभलप भयो र त्यसलाई हामी अत्यन्त सक्रियताका साथ लाग्यौँ। धेरै मित्रहरूको सहयोग, धेरै आम नागरिकको सहयोगको कारण अहिले नगर अस्पताल हामीले थापना गरेका छौँ र त्यसलाई त्यो नगर अस्पताल थापना गर्दै गर्दा यहाँका आम नागरिकहरू धेरै आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्ने अवस्थामा पुगेका छन्। र त शैक्षिक अवस्था पनि त्यस्तै दुरावस्थामा थियो। हामी आउने बेलामा हामीसँग 68वटा सामुदायिक विद्यालयहरू थिए, तर त्यसमा विद्यार्थी सङ्ख्या अत्यन्त न्यून थियो, पूर्वाधार अत्यन्त न्यून थियो र ती समस्याका बावजुद पनि हामीले बाल विकास केन्द्रहरू, हामीसँग जम्मा 43वटा बाल विकास केन्द्र यहाँ थिए र हामीले अहिले थप गरेर 20वटा भन्दा बढी बाल विकास केन्द्र हामी स्थानीय तहबाट नै स्थापना गरेर आधारभूत शिक्षाबाट कोही नागरिक वञ्चित हुनु हुँदैन भन्ने नीतिका साथ हामी अगाडि बढेका छौँ। र विद्यालयहरूलाई जुन मर्जिङ गर्ने र समायोजन गर्ने अथवा तह मिलान गर्ने कार्यक्रममा पनि पहिलो कार्यकालमा पनि हामीले त्यो सुरुवात गऱ्यौँ। सुरुवात गर्दै 4-5वटा विद्यालयलाई हामीले मर्ज गऱ्यौँ र अहिले दोस्रो कार्यकालमा पनि अहिले हामीले फेरि त्यसलाई कन्टिन्युटी दिनुपर्छ भनेर करिब 10वटा विद्यालय मर्जिङ र तह मिलान गरेर हामी अन्तिम चरणमा आएका छौँ। र शिक्षालाई अत्यन्त सूक्ष्म किसिमले हामीले अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ अहिलेको बजेट हामी दोस्रो कार्यकालको दोस्रो बजेटलाई हामीले विशेष प्रायोरिटीका साथ स्वास्थ्यलाई र शिक्षालाई विशेष प्रायोरिटी दिनुपर्छ। पूर्वाधारको सम्बन्धमा ठुला संरचनाहरू निर्माण गर्न हाम्रो स्रोत र साधनले पुग्दैन, तर सामान्य संरचनाहरू करिब गलकोट नगरपालिकामा मैले अनुभूति गरेको अथवा आम नागरिकले अनुभूति गरेको सामान्य हाम्रो स्रोतले खर्च गरेर निर्माण गर्न सक्ने सामान्य संरचनाहरू करिब करिब यो विकास त कहिले गति त नियन्त्रण त हुँदैन, तर पनि हामी सन्तुष्ट अवस्थामा छौँ।
यो खानेपानीमा कस्तो छ गलकोटको चाहिँ खानेपानीको अवस्था छ?
खानेपानीमा विशेष गरी हाम्रो केन्द्रीय जुन योजनाहरू छन्, एक घर एक धारा योजनाहरू धेरै ठाउँमा सञ्चालन भएका छन्। जस्तो नरेठाटी खानेपानी योजना, यता रिजिका खानेपानी योजना, यता हरिचौर खानेपानी योजना, एक घर। तर केन्द्रले जुन बजेट विनियोजन गर्छ नि त्यो एक घर एक धारामा अत्यन्त न्यून बजेटका कारण भन्न केन्द्र सरकारले पनि भनिरहेछ, प्रदेश सरकारले पनि भनिरहेछ, हामीले पनि भनिरहेछौँ, त्यो जुन एक घर एक धाराको कन्सेप्टलाई पूर्णतया कार्यान्वयन गर्नको लागि केन्द्रबाट विनियोजित हुने बजेट अत्यन्त न्यून आउने गएकोले जुन रफ्तारमा अगाडि बढ्ने हो त्यो बढ्न सकेका छैन। तर स्थानीय स्तरबाट जुन सानातिना खानेपानीका योजनाहरू मूल प्राप्तका आधारमा धेरै जस्तो समस्या समाधान गरेका छौँ र लाग्छ खानेपानीको ठुलो समस्या त छैन, तर यो समस्या छैन भन्ने अवस्था पनि होइन।
केही स्थानहरूमा अझै पनि
केही अवस्थाहरूमा हामीले चाहँदा चाहँदै पनि मूल व्यवस्थापनको मुख्य कुरो यहाँ समस्या मूल व्यवस्थापनको, जहाँ स्रोत व्यवस्थापन सहज अवस्थामा प्राप्त छ त्यो ठाउँमा केन्द्र सरकार, प्रदेश सरकार र हामीले पनि लगानी गरेका छौँ र समस्या समाधान भएका छन्। जहाँ मूलको समस्या छ धेरै टाढाबाट ल्याउनु पर्नेछ, तर समुदाय थोरै मात्र छ, तर आवश्यकता त्यहाँ पनि हो, हामीलाई थाहा छ, भए पनि चाहियो, भए पनि चाहियो।
एकजना नागरिकलाई पनि पुरा पर्यो। अनि यहाँ चाहिँ यो अब धेरै व्यक्तिहरू चाहिँ, धेरै दाजुभाइ चाहिँ अब गलकोटबाट विदेश जाने एउटा लहर छ, बढी चाहिँ जापान जाने र जापान गएर धेरै पैसा कमाएका धेरै व्यक्तिहरू चाहिँ अब गलकोटमा आएर बस्ने होइन, त्यस्तो बनाउनका लागि यहाँबाट चाहिँ त्यो विदेश अहिले त सरकारले पनि भन्दा स्थानीय तहले पनि स्वरोजगार दिने, गाउँमै चाहिँ रोजगारीको अवस्था सिर्जना गर्ने होइन, स्थानीय तहले त्यो खालको उत्पादनमूलक कामहरू गर्ने भनिरहेका छौँ। उनीहरूलाई रोक्नका लागि र जापान गएर बसेको मान्छे नेपाल आएर गलकोटमा आएर आफ्नो नगरमा चाहिँ बस्न सक्ने वातावरण बनाउनका लागि चाहिँ तपाईँले के के प्रयत्न, एउटा खालको कुनै सोच दीर्घकालीन वा उहाँहरूसँगै मिलेर कोरिया लगायत जापानवासी धेरै बाहिर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँ आउनका लागि, यहाँ बस्ने वातावरण गराउनका लागि चाहिँ अब दोस्रो कार्यकालको पनि मेयर हुनुहुन्छ, यसमा चाहिँ के प्रतिबद्धता वा उहाँहरूलाई के चाहिँ आग्रह गर्न चाहनुहुन्छ?
हजुर, अब यो समस्या एउटा गलकोट नगरपालिकाको मात्र समस्या होइन। विशेष गरी वैदेशिक रोजगारमा जाने क्रम र विशेष गरी अझ जापान लगायत युरोपियन कन्ट्रीहरूमा, गल्फ कन्ट्रीहरूमा अलि न्यून भए पनि गलकोटमा पहिलेदेखि नै त्यो प्रक्रिया थियो। त्यसले अझ प्रायोरिटी पाएको छ, अझै द्रुत गतिमा त्यो बढेको अवस्था छ। त्यो चिन्ताको विषय हो। यो चिन्ताको विषय गलकोट नगरपालिकाले मात्र चिन्ता गरेर यस समस्याको समाधान गर्न सक्ने अवस्था छैन। यो राष्ट्रिय अवस्था हो। यो राष्ट्रिय उसमा अब स्थानीय तहले राष्ट्रिय नीति बन्दै गर्दा त्यसमा के कसरी अगाडि बढ्न सक्छ, स्थानीय तहको आफ्नो स्रोत साधनको भूमिका अनुसार सहकार्य कसरी गर्न सकिन्छ भन्ने कुरामा अहिलेको नेतृत्व पनि त्यसमा लागि परेको छ। हामीले उद्यम विकासका कार्यक्रमहरू, साना उद्योगहरू सञ्चालन गरेर उद्यम विकासका कार्यक्रमहरू हामीले प्रत्येक वार्डमा सञ्चालन गरेका छौँ। हाम्रो उद्यम विकास शाखा छ। उद्यम विकास शाखा मार्फत प्रत्येक वार्डमा साना साना व्यवसायहरू सञ्चालन गर्नको लागि हामीले तालिम दिने, व्यवस्थापन गर्ने, तिनीहरूलाई सामान्य स्रोत र साधनले उपलब्ध गराउने पनि हाम्रो त्यो नीतिगत निर्णय पनि छ र बजेटमा हामीले त्यसको व्यवस्थापन पनि गरेका छौँ। तर आमूल बाहिरकै आएर जुन बस्ने भन्ने परिस्थिति छ, यो अलि हाइपोथेटिकल हुन्छ कि जस्तो मैले अनुभव गर्नु, मानिसको सोच र विचार हो। अब हामी यहाँ बस्दै गर्दाखेरि विशेष गरी विदेश जानुभएका दाजुभाइहरू गलकोटप्रति अत्यन्त माया गर्नुहुन्छ, अत्यन्त श्रद्धा र विश्वास छ। त्यो श्रद्धा र विश्वास व्यवहारिक रूपमा कति कार्यान्वयन हुन्छ त?
हजुर
अमेरिकाको विकास र त्यहाँको समृद्धि र त्यहाँको सुख सुविधा हेरेर अब हामी यहाँ त्यो किसिमले डेभलप गर्न सक्छौँ कि सक्दैनौँ त? किनभने अमेरिकाको विकास, बेलायतको विकास 400 वर्ष 500 वर्ष अगाडि सुरु भएको छ। जुन कुरा व्यवस्थाको लागि अझै हामी लडाइँ गर्दैछौँ। बेलायतको विकासको कुरा हामीले कम्पेरिटिभ गर्दै गर्दा 1200मा म्याग्ना कार्टा आएको थियो, 1688मा ग्लोरियस रिभोल्युसन भनेर जुन गौरवमय क्रान्ति भएर त्यहाँ जनता पूर्ण सम्प्रभु भएका थिए। 1600देखि अहिले 2200सम्म आउँदै गर्दा 6 वर्ष बितिसक्यो। अब हाम्रो इतिहास, राजनीतिक इतिहास पनि त्यति पुरानो छैन। हामी 2003 सालदेखि मात्र जनताका अधिकारका बारेमा, नागरिकका बारेमा सोच्ने अवस्था आएको हामीले अनुभव 70, 75, 80 वर्षको इतिहास छ।
हजुर,
त 75, 80 वर्षको इतिहास र 400, 500 वर्षको इतिहाससँग जोडिएको राष्ट्रसँग जोडिएर अब हामी कुन अवस्थामा जान सक्छौँ? हामी यो धरातललाई हेर्नु पर्यो। विशेष गरेर गलकोटकै सन्दर्भमा भन्दै गर्दा यहाँको विकास निर्माणबाट जुन अझ मलाई चिन्ताको विषय अहिले मैले के लागिरहेछ भने हाम्रो जुन जनसङ्ख्या जुन 68को जनगणनामा हो 39,000 गलकोट नगरपालिकाको छ। अहिलेको जनगणनामा जम्मा 30,000 आएको छ, 9,000 घटेको अहिलेको तथ्याङ्कले देखाउँछ।
9,000 घटिसक्यो।
त्यसको अब आधिकारिकता त अब पुष्टि भइसकेको छ, त्यसको रियालिटी के हो अझै पनि
धेरै विदेश गएका कारणले मात्र नभएर उत्पादन पनि उनीहरू विदेश जाने अनि यहाँ चाहिँ बच्चा जन्माउने क्रम पनि कम भयो अलिक।
यहाँ के भने जनसङ्ख्या पनि घट्दो क्रम छ।
त्यो एउटा दुःखको एकदम चिन्ताको विषय हो।
एउटा चिन्ताको विषय हो, राष्ट्रिय चिन्तनको विषय हो। लाग्छ अहिले 12 क्लास पास गर्नु भनेको विदेश जाने सर्टिफिकेट बनाउनु हो भन्ने मात्र त्यस्तो कन्सेप्ट छ। र एउटा कुरा हेर्नु सज्जनजी, मलाई आफूलाई पीडाबोध के हुन्छ भने हामी आम नागरिकमा, आम नागरिकभन्दा यहाँ विद्वान पनि पर्न सक्छ, यहाँ व्यवसायी पनि पर्न सक्छ, जो कोही पनि पर्न सक्छ। आम नागरिकभन्दा सकारात्मक सोचभन्दा नकारात्मक सोच अत्यन्त बढिरहेको छ। यो साँच्चै समाज विकासको क्रममा अत्यन्त घातक विषय हो। हामीले जे कुरा पनि नकारात्मक किसिमले हेर्छौँ, सकारात्मक किसिमले हेर्दामा हामी जहिले पनि पेसिमिस्टिक तथा निराशावादी किसिमले विश्लेषण गर्छौँ समाजको विषय।
त्यसको पछाडि एउटा कारण पनि छ, कर्मचारीले राम्रो काम नगरिदिने, अलि ठग्ने, अलिकति पदमा गएको मान्छेले पदको दुरुपयोग गरिदिने, सधैँभरि चाहिँ जनतालाई निराश बनाउने एउटा खालको उत्सुकता जाग्ने खालको काम नगर्ने, त्यो पनि एउटा कारण।
त्यो पनि एउटा कारण हो। अब त्यो कारणमा पनि अब हामी रूपान्तरित हुने गर्दा त त्यो सिस्टमलाई पनि हामी रूपान्तरित गर्दा हामी प्रत्येक ठाउँबाट रूपान्तरित हुनु पर्यो।
हजुर,
प्रत्येक व्यक्तिमा सोचको विकास जो नागरिकको मात्र होइन, यहाँको ब्युरोक्रेसी, यहाँको राजनीतिक संयन्त्र, आम व्यवसायी र सामान्य नागरिक। लाग्छ मलाई सामान्य नागरिकहरू अत्यन्त सकारात्मक छन्। हामी
एउटा पदहरूमा भएको अलि जान्ने मान्छे नै एकदम गरिरहेको छ।
के भने जे जति हाम्रो छ, म आफूलाई मात्र चोखो राख्दिनँ, मैले म आफू शुद्ध छु, अरू सबै बिग्रेका छन् भन्दिनँ। किनभने ममा पनि भन्नाले एज ए जनरल प्रतिनिधिमूलक, चाहे राजनीतिक व्यक्तित्व होस्, चाहे सामाजिक व्यक्तित्व होस्, जसले बुझेको छ, जानेको छ, त्यो नै अझै रूपान्तरित हुनुपर्ने अवस्था छ।
हजुर,
मानसिक रूपमा रूपान्तरित हुनुपर्ने छ। अब व्यवहारिक रूपमा, भौतिक रूपमा मात्र नभइकन भौतिक रूपमा हामी प्रशस्त रूपान्तरित भइसकेका छौँ, हामीलाई सुख सुविधा सम्पन्न सब उ गरिसकेका छौँ, तर मानसिक रूपमा रूपान्तरित नभएसम्म साँच्चै यो समाजको
यो सकारात्मक रूपमा चाहिँ क्षेत्रको विकास हुन्न।
सकारात्मक।
अब चाहिँ यो गलकोट नगरपालिका अहिले एउटा सुरक्षाको हिसाबले पनि एकदमै सहज बनाउनु भयो। प्रत्येक ठाउँमा चाहिँ तपाईँले सीसीटीभी जोड्नुभयो, अहिले हरेक ठाउँमा पुग्दा चाहिँ निगरानी हुने, यो आपराधिक घटनाहरू अलिक कम हुने त देखियो। तर श्रीमानहरू विदेश जाने, अब यहाँ चाहिँ अलि यो डिभोर्सको घटनाहरू अलि बढी गर्ने, सामाजिक सम्बन्ध विच्छेदनका घटनाहरू एकदम बढी छ। यसलाई चाहिँ रोक्नको लागि यसको मुख्य समस्या पनि त्यो विदेश जाने मात्र नभएर अरू केही पाटोहरू पनि छन्।
अब यो सामाजिक विकृति र विसङ्गति अझै बढेको अवस्था हो। अब यसमा आम परिवर्तन आउनको लागि मानसिक परिवर्तन,
तपाईँ आफै फेरि कानुनको विद्यार्थी वकिल साहब पनि भएको हिसाबले यसलाई कानुनी पाटोबाट हेर्ने एउटा पाटो चाहिँ, एउटा सामाजिक पाटोबाट हेर्दा चाहिँ यो एउटा एकदमै चिन्ताको विषय पनि छ। कस्तो छ अहिले त्यसको अवस्था चाहिँ कस्तो छ? अलिक बढी डिभोर्सको घटना चाहिँ गलकोट क्षेत्रमा अलिक बढी हुने
अब कानुनी बाटो हेर्दै गर्दा पनि अलिकति कानुन अलिकति व्यवहारिक रूपमा नबनेको अवस्था हो कि वास्तवको समाजको रियालिटीलाई अध्ययन नगरिकन त्यो कानुन निर्माण गर्ने, त्यो कानुन निर्माण यथार्थ रूपमा कार्यान्वयन नहुने र समस्या जस्ताको तस्तै रहने। कानुन निर्माण गर्दै गर्दा वास्तविकता के हो त जनस्तरमा, त्यसको विशेष अध्ययन गरेर कानुन निर्माण गर्नुपर्ने। तर यहाँ सतही रूपमा जुन कानुन निर्माण गर्ने प्रक्रिया छ, यसले पनि त्यो कानुन सँगसँगै त्यसलाई कार्यान्वयनको बाटो सँगसँगै लान नसकेको अवस्था छ। हामीले कानुन निर्माण गर्दै गर्दाखेरि ऐन बनाएका छौँ, नियम कानुन बनाएका छौँ। साँच्चै नेपालको सन्दर्भमा भन्नुहुन्छ भने त ऐन कानुनले निर्देशित गरेका कुरालाई कार्यान्वयन मात्र गर्ने हो भने सम्पूर्ण समस्याको समाधान त्यहीँभित्र छ, कार्यान्वयनको बाटो छैन।
समाधान कानुनको पालना
र एउटा प्रवृत्ति हामीमा के पनि विकास भएको छ भने जसले कानुन उल्लङ्घन गर्छ, जसले समाजमा अलिकति आफ्नो प्रभुत्व देखाउनको लागि एक्स्ट्रा एक्टिभिटी गर्न खोज्छ, त्यो कानुनी होस् अथवा गैर कानुनी होस्, त्यो सामाजिक होस् अथवा गैर सामाजिक होस्, तर त्यसलाई प्रश्रय दिने जो इमान्दार छ, जसले कानुन निर्माण कानुन पालन गर्नुपर्छ, जसले कार्यान्वयन गर्नुपर्छ भन्ने सुसुप्त अवस्थामा रहेको अवस्था छ।
त्यही मान्छेले चाहिँ कानुन चाहिँ प्रयोग गर्दैन, उसैले चाहिँ उल्लङ्घन गरिदिन्छ। यहाँ चाहिँ अलिकति हाई लेभलको हाइफाई गर्ने मान्छेलाई कानुन लाग्दैन यहाँ, होइन?
कानुन लाग्यो,
सबभन्दा धरातले मान्छेलाई मात्र कानुनले चाहिँ
कानुनले छुन्छ। त्यो जुन कानुनले नछुने वर्ग, कानुनले छुने वर्ग बिचरा त्यो संयम भएर बसिरहेछ, उसैलाई कानुन बढी लाग्छ।
उसैलाई कानुन चाहिँ बढी लाग्छ। जस्तै यो सामाजिक रूपमा चाहिँ यो महिलाहरूको अलि पुरुष महिलाको बिचमा चाहिँ सम्बन्ध विच्छेदन हुने, अलिकति यो समाजलाई चाहिँ यसले एकदम गलत बाटोमा पनि पुऱ्याउँछ। यसको अहिले पछिल्लो तपाईँको यो जुन मेलमिलाप समिति पनि छ यहाँ चाहिँ, त्यहाँ चाहिँ कस्ता कस्ता घटनाहरू चाहिँ आए, त्यसलाई कसरी चाहिँ तपाईँहरूको चाहिँ त्यसलाई मिलान गर्ने वा त्यो घटनालाई चाहिँ समाधान गर्ने पाटो चाहिँ कस्तो रह्यो, कस्ता खालका मुद्दाहरू?
विशेष गरी महिला र पुरुष घरेलु हिंसाका बारेमा नै हामीसँग न्यायिक समितिमा समस्या आउने गरेको हामीले 5 वर्षको कार्यकालमा त्यो अनुभूति गरेका छौँ।
हजुर,
त्यसलाई समाधानको बाटो भनेको अब यो बहुत अप्ठ्यारो विषय, सामाजिक विषय, प्राकृतिक नियमका कुराहरू पनि केही छन्। अब त्यसलाई समायोजन गरेर लाने कसरी भन्दाखेरि सबैभन्दा चेतना र अनुशासित नागरिक तयार गर्नु नै यो समाधानको बाटो हो।
यसको समाधान हो,
किनभने हामी एउटा बच्चालाई जस्तो इन्भाइरोमेन्टमा हुर्केको छ त्यो त्यस्तै भएर जाने हो। त्यो सानो बच्चालाई हामीले सकारात्मक सोच साथ अगाडि बढ्ने, अनुशासित किसिमले अगाडि बढाउने वातावरण सिर्जना गर्दै गयौँ भने ती समस्या बिस्तारै समाधान हुँदै जान्छन्। अब एउटा बच्चाले जे देख्छ उसले त्यही गर्छ।
त्यो खालको समाधान चाहिँ त्यहीँबाट। अब तपाईँहरूले चाहिँ यो गलकोट नगरलाई चाहिँ बाल मैत्री नगरको रूपमा पनि घोषणा गरिसक्नु भएको छ।
हजुर,
त्यस्ता खालका बालबालिका जो चाहिँ अहिले विद्यालय जान नपाउने, बाबुआमा एकदमै गरिब भएको कारणले खान नपाउने, विद्यालय पनि जान नसक्ने, उनीहरूलाई चाहिँ अब त्यस्ता खालका बालबालिका चाहिँ छैनन् अब गलकोटमा।
होइन छैनन् भन्ने नै होइन, के भने 100% जिरो केही व्यवस्थामा पनि हुँदैन। तर हामीले 3 वर्ष अगाडि बाल मैत्री स्थानीय शासनयुक्त नगरपालिका अवलम्बन गऱ्यौँ। त्यसलाई अन्तिम चरणमा ल्याउन त्यसमा निर्देशित भएका 51वटा सूचकहरू पुरा गर्नको लागि हामीलाई करिब करिब 3 वर्ष लाग्यो। र 3 वर्ष लाग्दै गर्दा 51वटा सूचकहरू जुन 100% नै पुरा भएका हुनन् भनेर ठोकुवा गर्ने अवस्था पनि हुँदैन। तर जुन हाम्रो प्रारम्भिक सर्वेक्षण हो त्यो प्रारम्भिक सर्वेक्षणले त्यतातिर उन्मुख भएको अवस्था छ र यसलाई सस्टेनेबल बनाउने क्रममा अब हामीले अहिलेको बजेटमा पनि बजेट गरेका छौँ। जहाँ जहाँ ल्याप्सेसहरू छन्, जहाँ जहाँ अपोकहरू छन् बालमैत्री नगरपालिकाको लागि चाहिने पूर्वाधारहरूमा, तिनीहरू हामी क्रमागत अब निर्माण गर्दै जाने र त्यसको व्यवस्थापन गर्दै जाने सोचका साथ हामी अगाडि बढेका छौँ।
हजुर,
यो राम्रो सन्देश हो, राम्रो सन्देश हो।
यसले चाहिँ राम्रो सन्देश दियो होइन।
किनभने अहिले साँच्चै गलकोट नगरपालिकामा जुन बाल विवाहको जुन एउटा हौवा थियो, प्रत्येक बच्चा बच्चीहरूमा अब बाल विवाह गर्न हुन्न है भन्ने कुरा अलिकति कन्सेप्ट सिर्जना भइसकेको छ।
पैसा भयो भने चाहिँ छोरीलाई दिइहाल्ने, 40 वर्षकोलाई पनि तपाईँको 14-15 वर्षको छोरी दिने, त्यो खालको समस्या।
के भने अब त्यो कन्सेप्ट अब बाल विवाह गर्न हुन्न, हामीलाई कानुनी दण्ड हुन्छ, नगरपालिकाले अब हामीलाई एक्सन लिन्छ हामी बाल विवाह गऱ्यौँ भने 18-20 वर्षभन्दा भन्दाखेरि विद्यार्थी जुन टिन एजका विद्यार्थीहरू छन् नि उनीहरूमा पनि अब त्यो कन्सेप्ट विकसित भइसकेको छ र यहाँका बालबालिकाहरू धेरै अगाडि भइसकेको अवस्था छ।
अब यो गलकोट चाहिँ सांस्कृतिक रूपमा, यो साङ्गीतिक रूपमा अनि यहाँको यो पर्यटनको हिसाबले पनि एकदमै अगाडि छ। तपाईँको कार्यकाल हुँदै गर्दा, तपाईँ नगरपालिकाको मेयर साहब हुँदै गर्दा चाहिँ घुम्टेको प्रवर्धनका लागि यहाँ चाहिँ अब टेवामा पनि त्यस्तो राम्रो बनाएको छ। यो एउटा भुरे टाकुरे राजाहरूको पनि एउटा शासन व्यवस्थाको मुख्य मुटु चाहिँ मल्ल राजाहरूले चाहिँ यहाँ शासन गरेको भन्ने कुरा छ। ती ठाउँहरूलाई अलिकति प्रवर्धन गर्न, पर्यटनहरू अलिक बढी आउन चाहिँ तपाईँहरूको खासै त्यसमा चाहिँ ध्यान गएन भन्ने पनि गुनासो पनि देखिन्छ। कस्तो छ त्यसमा चाहिँ पर्यटनहरू आउने, त्यो ठाउँलाई अलि समृद्ध गर्ने, अझै त्यसलाई चाहिँ चर्चामा ल्याउने, देश विदेशमा त्यसको चाहिँ महिमा, त्यसको गाथा चाहिँ अझै बढाउने, त्यसका लागि चाहिँ के के काम भएको छ अहिले चाहिँ?
घुम्टेलाई र हामीले खुल्ला मूर्ति सङ्ग्रहालयलाई जोडेर यसलाई पर्यटन गन्तव्यको रूपमा स्थापित गर्नुपर्छ भनेर धेरै अगाडिदेखि लागेर हामी त्यहाँ एउटा करिब 4 करोडको हामीले ठेक्का व्यवस्थापन गरेका छौँ। त्यहाँ समपूरक पोषण छ।
हजुर,
केन्द्रबाट आएको बजेट र केन्द्रबाट आएको बजेटमा 30% हामीले थप्ने गरेर टेन्डर आह्वान गरेर अहिले त्यो कामहरू पनि भइरहेको छ।
त्यहाँसम्म जाने बाटो पनि सहज भइसकेको छ। घुम्टेसँग जोड्नको लागि यसलाई हामीले सडक निर्माणको प्रक्रियाहरू पनि अगाडि बढाएका छौँ। र घुम्टेको जुन एउटा सिद्ध भैरवको मन्दिर छ, जुन धार्मिक तथा ऐतिहासिक दृष्टिले महत्त्व राख्ने, त्यसलाई निर्माण गर्ने क्रममा गत साल प्रदेश सभाबाट, प्रदेश सरकारबाट केही बजेट पनि विनियोजन भएको, तर त्यो प्राविधिक कारणले अथवा त्यो हाम्रो कार्यान्वयन गर्ने प्रक्रिया छ, त्यो प्रक्रियाको कारणले आएको बजेट पनि हामी एक रुपियाँ पनि खर्च गर्न सकेनौँ।
सर्वेक्षण गर्ने मान्छे पनि त्यहाँ जानु भएन, उहाँ चाहिँ डराउनु भयो, त्यो यहाँबाट समस्या छ होइन, उहाँ जानै ठान्नु भएन, त्यो सर्वेक्षण गर्ने मान्छे नै यहाँबाट घुम्टिया नजाने।
होइन, त्यो पनि होइन, किनभने यो के भने कानुनी कुराले जुन प्रदेश र स्थानीय सरकारको जुन सहकार्य सहअस्तित्व भन्ने छ नि, अब योजना उहाँहरूको, उहाँहरूबाट प्राविधिक पनि नआउने, वैशाख जेठमा बल्ल योजना आउने, असारसम्म सिद्ध्याउनु पर्ने, अब जुन भूगोल त्यस्तै छ, त्यहाँ सहज किसिमले गर्दाखेरि एउटा ठुलो योजना कार्यान्वयन हुन नसकेको अवस्था पनि हो।
हजुर, बाँचियो आउने।
र अन्य सांस्कृतिक रूपमा पनि यहाँका जुन हाम्रा राष्ट्रिय कलाकारहरू छन् उनीहरूलाई सम्मान गर्नुपर्छ भनेर हामीले सम्मान गर्ने कार्यक्रमहरू पनि गरी पहिला पनि हामी गऱ्यौँ।
पहिला गर्नुभयो कि अब गर्नु?
हामी
नौमती बाजाहरू छन् यहाँ, तपाईँको सोरेठी नाटहरू, यानी माया, सालैजो,
नौमती बाजा, सोरठी नाचहरू जुन नौमती बाजाको सन्दर्भमा नौमती बाजा चाहिँ वार्ड नम्बर 7 मा नाट्य प्रतिष्ठानबाट अस्ति आएर 10 दिनसम्म कार्यक्रम भयो।
भैँचा साइलो है,
त्यसमा हामी नगरपालिकाले पनि केही सहयोग गऱ्यौँ। हामी नौमती बाजाहरूलाई प्रत्येक भएका वार्डहरूमा करिब करिब त्यो बाजा संरक्षण अथवा ड्रेस संरक्षणको लागि भनेर प्रत्येक वर्ष हामीले बजेट विनियोजन गरेर उहाँलाई उपलब्ध पनि बनाएका छौँ। र पत्रकारिता क्षेत्रलाई पनि हामीले विशेष प्रायोरिटी दिनुपर्छ भनेर हामीले घुम्टे पत्रकारिता पुरस्कार भनेर मेरो दोस्रो वर्षमै सुरु गरेका छौँ। त्यसलाई पनि कन्टिन्यू गरेका हौँ। अघिल्लो साल हामीलाई विभिन्न प्राविधिक कारणले त्यसलाई हामीले उ गर्न सकेनौँ। अब त्यसपछि हामी अगाडि बढाउँदैछौँ। अब यिनै र विशेष गरी हाम्रो कोट मैदान छ हाम्रो, यो कोट मैदानलाई हामीले पहिलोचोटि नगर गौरवको योजना भनेर ठुलै रकम विनियोजन गरेर त्यहाँ जे सकिन्छ हामीले त्यो गऱ्यौँ।
यो सांस्कृतिक रूपमा पनि तपाईँ।
र अहिले पनि विशेष गरी त्यसलाई विशेष महत्त्वका साथ अगाडि बढाउने गरेर कार्यक्रम हामी अगाडि बढाउने सोचमा छौँ।
र अब अन्त्यमा चाहिँ म दुईटा कुरा मात्र गर्छु तपाईँसँग। एउटा चाहिँ अब गलकोट नगरलाई समृद्ध नगर बनाउन, विदेश गएका युवाहरूलाई फर्काउनका लागि, यहाँ बस्न लायक बनाउनका लागि, सामाजिक, राजनीतिक, आर्थिक सबै हिसाबले अगाडि बढाउनका लागि के के कुराको चाहिँ समस्या छ अहिले चाहिँ? मुख्य मुख्य रूपमा चाहिँ के के कुरा, बस व्यवस्थापन, बस पार्कको एउटा व्यवस्थापन गर्न सक्नु भएको छैन होइन,
अब समस्या अब त्यही दिन अब सार्वजनिक जग्गाको अभावमा हामीले फोहोर व्यवस्थापनलाई एउटा डम्पिङ साइटमा लाने, रिसाइक्लिङ सोचमा लानुपर्छ भन्ने उद्देश्यका साथ हामीले सुरुवात गरेका छौँ।
फोहोरको व्यवस्थापन गर्न सक्नु भएको छैन, जग्गा, हजुर,
त्यसलाई अलिक परिपक्व बनाउन सकेका छैनौँ र अहिले हामीले बजेटिङ पनि गरेका छौँ, अझै परिपक्व गर्दै लाने सोच पनि छ। र बस पार्क अथवा स्थानीय सवारी साधन पार्क गर्नको लागि हामीले एउटा नगर उपप्रमुखको संयोजकत्वमा कमिटी गठन गरेका छौँ। करिब 2 महिनाभित्रमा त्यसको रिपोर्ट पेश गरेर हामी कहीँ हुन्छ लिजमा जग्गा व्यवस्थापन गरेर भए पनि 20-30 वर्षको लागि हामीले अगाडि बढ्नुपर्छ भनेर हामीले बस पार्क व्यवस्थापनको लागि गरेका छौँ।
बस पार्क व्यवस्थापन,
र अझै हामीले विशेष गरी यहाँलाई उ गर्नको लागि हामी यो नगर अस्पताललाई अलिक महत्त्व दिएर सुविधा सम्पन्न कमसेकम विशेषज्ञ सेवा पनि यहाँका नागरिकले पाउने अधिकार राख्छन् घरमै बसेर भन्ने कुरालाई प्रमाणित गर्नु छ।
अझै सुविधा सम्पन्न बनाउनु, नागरिकको उपचार गर्ने विशिष्ट खालको
किन विशेषज्ञ सेवा प्राप्त गर्नको लागि यहाँका नागरिक कहीँ बाहिर जान नपरोस्, नभए हुन्थ्यो भनेर हामी त्यसमा
है, झन्झट नभए त्यो पनि लाउनु भएको छ। तपाईँको एउटा सामान्य कार्यक्रम गर्ने एउटा मैदान छैन, एउटा खालको त्यो पनि समस्या छ तपाईँको, त्यो पनि व्यवस्थापन गर्न सक्नु भएको छैन।
त्यो पनि समस्या छ हामीलाई। त्यसको लागि पनि हामीले त्यो एउटा कमिटी, त्यही कमिटी गठन गरेका छौँ। अब एउटा मैदानको लागि पनि कहीँ भाडामा भए पनि जग्गा लिजमा लिने हामी त्यो खरिद गर्छौँ भनेर पनि यहाँ जग्गा छैन। समस्या यो भइरहेछ, कसैलाई सकारात्मक पर्या होला, कसैलाई नकारात्मक पर्या होला। त्यो नकारात्मक प्रभाव पर्ने अधिकार पनि उहाँहरूसित सुरक्षित छ। तर समग्र आम नागरिकको भित्री मनमा गलकोट नगरपालिकाको अहिले 6 वर्षको जुन स्थानीय तहको शासनमा जनतासँग प्रत्यक्ष सरोकार राख्ने सरकारको अनुभूति भएको छ।
यहाँले धेरै विषयमा जानकारी दिनुभयो। दर्शकवृन्द, हाम्रो मेयर साहबले चाहिँ धेरै विषयमा बहस पनि चलाउनु भयो। तपाईँलाई यो विषयमा कुनै सल्लाह सुझाव प्रतिक्रिया छ वा उहाँले राखेका विषयवस्तुमा अझै केही सुझावहरू दिनुपर्ने छ वा उहाँलाई कुनै तपाईँको प्रश्न छ भने पनि तल कमेन्ट गर्नुहोला वा प्रत्यक्ष रूपमा पनि लेख्न सक्नुहुन्छ। उहाँसँग पुनः हामीले यो जोड्नेछौँ। आज यो महत्त्वपूर्ण समय भयो यो गलकोट नगरको विकासका लागि गलकोट नगरपालिकाले गरेका कामहरू र तपाईँको 6 वर्षको यात्राको बारेमा हामीसँग महत्त्वपूर्ण कुराकानी गर्ने समय जुटाइदिनु भयो। त्यसका लागि मेयर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा अझै गलकोट नगरपालिका देशकै एउटा उत्कृष्ट नगरपालिका र देशमा जुन चर्चित छ त्यो चाहिँ अझ वास्तविक रूपमा विकासका दृष्टिकोणले पनि यहाँ बस्न लायक आम मान्छे आएर चाहिँ नमुना गलकोटको एउटा समृद्ध गलकोटको चाहिँ सपना तपाईँको पालामा साकार हुन सकोस् भन्ने शुभकामना पनि दिन्छु र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद सज्जनजी, जुन एउटा गलकोट नगरपालिकाको सामान्य विषयमा समाचार सम्प्रेषण भनौँ अथवा विचार सम्प्रेषण गर्ने जुन अवसर दिनुभयो, यसको लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै पुनः यस्ता अवसरहरू दिनुहुनेछ भन्ने अपेक्षा गर्दै यहीँ राख्छु। हस् त, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गलकोट नगरपालिकाको मेयर साहब र उहाँले चाहिँ धेरै विषयवस्तु राख्नुभएको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, कार्यक्रमको बारेमा सल्लाह सुझाव र प्रतिक्रिया पनि दिँदै जानुहोला र हामी फेरि अर्को नगरपालिका र अर्को पालिकाको प्रमुखसँग त्यहाँ भएका विकासका कार्यक्रमहरू तपाईँ समक्ष लिएर जाँदैछौँ र विकासको बहसको यो श्रृङ्खला हामी निरन्तर रूपमा चाहिँ अगाडि बढ्दै छौँ र आजको यो विशेष कार्यक्रममा मलाई क्यामेरामा साथ दिने बसन्त विश्वकर्मा सहित इलाका खबरको सम्पूर्ण टिमसहित म सज्जन कुमार सिंह पनि बिदा माग्न चाहन्छु। जहाँ हुनुहुन्छ हाँसी खुसी रहनुहोला। नमस्ते।
इलाका खबर, निरन्तर खोज र खबरदारी।